Guys, welcome back to my new video. अनि आज चाहिँ म भ्लग बनाउँदैछु, किनभने आज चाहिँ हामी घुम्नको लागि जाँदैछौँ बाबा र म। अनि आज शनिबारको दिन छ, छुट्टी छ हाम्रो, 2 दिन छुट्टी छ हुन्छ होइन, सटरडे र सन्डे। अनि आज मेरो म्युजिक क्लास पनि थियो, सटरडे र सन्डे चाहिँ मेरो म्युजिक क्लास हुन थालेको छ। अनि मैले लिएको थिएँ। अनि आजदेखि सुरु थियो, अब यो हप्ता चाहिँ जान पाइनँ म, अब अर्को हप्तादेखि चाहिँ जान्छु। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी चाहिँ घुम्नको लागि पाथरीबास जाँदैछौँ। हाम्रो बाउ छोराको नयाँ अब लङ ट्रिप हुने भयो नि यो चाहिँ। अब बस्दै बिसाउँदै बिसाउँदै पानी पनि सिमसिम पर्दैछ। अब हेरौँ के कसरी जान्छौँ, बाटो कस्तो हुन्छ है। अब हामी जान्छौँ एकछिनमा। अहिले म चाहिँ रेडी भएको छु, बाबा पनि रेडी हुनुको लागि जानुभएको छ माथि। अनि अब मजाले भ्लग गर्दै जानुपर्छ है त। अहिले चाहिँ अब हामी हिँडिसकेको छौँ, अब धरान पुगेर त्यसमा भेट्नुपर्छ। अब हामी पानबारामा आइपुगेको छौँ। त्यसपछि सिधै अहिले चाहिँ हामी निकै माथि आइसकेको छौँ। अनि अब यहाँदेखि चाहिँ धनकुटा 50 किलोमिटर जति पर्छ अरे। अनि त्यसपछि हिँड्दै हिँड्दैदेखि अझै माथि माथि गएर पाथरीबास जाँदैछ। अहिले चाहिँ अब हामी भेलटार आइपुगेको छौँ होइन गाइजहरू। हुन्छ, तल भिड भिड उस्तै छ। अब यहाँदेखि चाहिँ धनकुटा 36 किलोमिटर जति बाँकी छ होइन। अब यहाँदेखि जान्छौँ हामी।
The sun is shining.
अहिले चाहिँ हामीले फर्स्ट ब्रेक लिएको छौँ होइन, यहाँ बसेर एकदमै दामी तल खसेको भिरहरू छन् यता। अनि यहाँ फोटो खिच्नुको लागि ठाउँ पनि बनाइदिएको रहेछ, त्यहाँ माथि चढेर खिच्नुपर्ने चट्टसँगले। बाबु चाहिँ यहाँ हुनुहुन्छ।
पैसैमा लाहुर पसे पनि, पैसैमा लाहुर पसे पनि, सिनथली मै आउँछु म त फर्केर। मार्यो नि मायाले मार्यो। सिनथली मै आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो।
चाहिँ हामी तमोर पुलमा आएको छौँ होइन, टक्कसँगले अहिले आइपुगेको छौँ हामी भर्खरै। यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँबाट अझै माथि यात्रा छ हाम्रो टक्कसँगले। अब चाहिँ हामी यहाँ तमोर पुलदेखि निस्किन लागेको छौँ होइन, टक्कसँगले। अब एकछिन बस्यौँ यहाँ, उखुको जुसहरू खायौँ। अनि अब चाहिँ हामी ठ्याक्क निस्किन लागेको छौँ। बाबाले बाइक निकाल्न आँट्नुभयो अब होइन, टक्कसँगले अब निस्किन्छौँ हामी अनि पाथरीबासको लागि जान्छौँ। यो चाहिँ हाम्रो अब थर्ड ब्रेक होइन, अब चाहिँ एकछिन बसेको छौँ हामी बाइकबाट। धेरै नै लामो माथि आइपुग्यौँ हामी अहिले चाहिँ।
यहाँ हेर्नु सक्नुहुन्छ त, यो बाँसहरूले त्यति देखिँदैन होइन, यता चेपबाट हेर्नुहोस् होइन, अति माथि न माथि छ है। यो चाहिँ चिसो चिसो, अति चिसो भइरहेछ, आँखाहरू पुरै पोलिरहेछ, हात पुरै खिरिरहेछ। गाडीहरू चाहिँ आएको आएकै। अझै माथि जानुपर्ने छ हामी। बाइक पनि अलिक दुलै दुलै भएको छ। यहाँ खाजा खान बसेको थियौँ होइन, अनि खाजा खाइसक्यौँ। अब चाहिँ हामी पात्रीबास जान लागेको छौँ। अलिक टक्कसँगले अब हामी जान्छौँ। हामी चाहिँ अहिले फेरि ब्रेक लिएर बसेका छौँ होइन। अनि कत्रो उकालो यहाँ, ओह्रालो न ओह्रालो छ फेरि यहाँ, यत्रो ओह्रालो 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 गर्दै फेरि मान्छे चाहिँ आइजाइ गरिराख्ने रहेछ कि फेरि यताबाट आउने उताबाट जाने भइराख्दो रहेछ। हेर्नुहोस् गाइस, हेर्नुहोस्। आम्मा। भ्यूहरू चाहिँ दामी छ, बादलले छुँदैछ। आम्मा। अब आइसकेको छौँ गाइस होइन, टक्कसँगले पछाडि अङ्कल र बाबा आउनुहुँदैछ। अनि अब यहाँदेखि तल झर्ने हो, अनि ठ्याक्क आन्टीको रुम पनि आउँछ अनि अफिस पनि आउँछ। टक्कसँगले पछाडि अङ्कल र बाबा आउनुहुँदैछ है, सक्नुहुन्छ। यहाँ सानीसँग भेट भइसकेको छ, श्रेयान्सीसँग।
राति पूजा पनि राति हुँदो रहेछ दाइ, हेर्नु त कतिखेर भयो?
बेलुका हुन्छ।
श्रेयान्सी
कति बजे? 4 बजे कि 5 बजीदेखि सुरु?
हाम्रो अहिले 7 बजे,
हेलो।
अझै बेलुका गऱ्यो।
रात 2 7 बजेदेखि सुरु नै 7 बजेदेखि।
त्यतिखेर।
सुन्तली हो?
अब त बुझ्ने भयो नि त,
हो
हो नि।
जे भए पनि हुन त।
सुन्तली पो हो तिमी?
लाउँछु अझ मम्मीलाई मम्मी यो लुगा होइन यो लाउनु भन्ने बेला
लु भनिदियो त, लु सुन्तली हो।
होइन होला।
भनेर त अनि।
रिसाइदेऊ ल, रिसाइदेऊ न लु, रिसाइदेऊ ल।
लु रिसाइदियो,
अब यसमा के लाउने? आउटर लगाउनु अब भयो रेडी।
आँखा झिम्काइदियो, आँखा झिम्काइदियो।
अब चाहिँ हामी आन्टीको घरदेखि हिँडिसकेको छौँ घुम्नुको लागि होइन, टक्कसँगले दुईवटा बाइकमा, म चाहिँ अङ्कलको बाइकमा छु, पछाडि बाबा आउँदैछ आमासँग। अगाडि अहिले चट्ट मिठो घाम लागेको छ, अघिसम्म चाहिँ धुम्मै थियो, अहिले चाहिँ मिठो घाम लाग्यो। हामी घुम्नको लागि निस्केछौँ अहिले।
लक्ष्मीहरूले नै गर्छन् यहाँको पनि अनुसन्धान यो।
तर यत्रो मलाई चाहिँ कस्तो के होला जस्तो।
अहिले चाहिँ ठ्याक्क हामी यहाँ छौँ, रिसोर्ट खालको ठाउँ छ। रिसोर्ट खालको ठाउँमा यहाँ पुरै चिया बगान भएको, दामी खालको पाखरीबासको चिया बगान। यहाँ पनि आन्टीहरूले नै यो अनुसन्धान गर्ने ठाउँ अरे होइन।
अफिस एउटै हो।
कसँग यो त्यहाँ शिवजी भगवान्को मूर्ति छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
चिया हेर्छ, कुनैले बङ्गुर हेर्छ होइन।
पुरै यो चाहिँ उयो हुन्छ नि अब धरानको सांस्कृतिक पार्क जस्तै खालको छ यो चाहिँ। त्यहाँ ताल पनि छ, अनि यहाँ ताल भयो, अनि यता प्लेन छ, प्लेन यस्तो अनि गौतम बुद्धको मूर्तिहरू, त्यो रिसोर्ट भन्दाखेरि पनि
हामी एयरपोर्ट जाँदैछौँ भने देखा न, हामी एयरपोर्ट जाँदैछौँ।
संसारी
कसले लगानी नगर्नु।
सँग देख्न सक्नुहुन्छ। ठुलो शिवजी भगवान्को मूर्ति छ यहाँ चाहिँ होइन, हेर्न सक्नुहुन्छ।
यहाँ चिया बगान, यता त पुरै ताल, अनि अझै पर पर
यता एनाकोन्डा एनाकोन्डा।
कत्रो लामो बनाएको फेरि।
नलाग। तल पनि रहेछ त बाबु, केरा खाने भन्दैछ।
हाँस राम्रो रहेछ, कसले चाहिँ बनाएको यार, सेपै नआउने कहाँ।
हेर्न सक्नुहुन्छ गाइस तपाईँले, यहाँ सानो चरा छ है, अनि यहाँ मजुर पनि छ, मयुर टक्कसँगले भित्र होइन। अब चाहिँ हामी अर्को ठाउँमा फोटो खिच्नको लागि जाँदैछौँ होइन। यहाँ पनि राम्रो छ ठाउँ फोटो खिच्ने। अनि अघि चाहिँ हामीले उतापट्टि खिच्यौँ, त्यो शिवजी भगवान्को ठाउँतिर हामीले खिच्यौँ। अनि अब अर्को ठाउँतिर जाँदैछौँ।
फोटो खिच्नु। ए यहाँ पनि रहेछ नि त। अनि भाइ
यहाँ चाहिँ खरायो रहेछ।
तल
तल मृग पनि रहेछ। पछि यो वर्षामा पानी धेरै आउँदा त यिनीहरूलाई केही असर गर्दैन?
गर्दैन, पानी कटाएको छ यहाँ, पानी छिर्दैन, छिरे पनि माथि।
अब चाहिँ म विदेश जाँदैछु होइन। अब टक्कसँगले संसारी एयरलाइन्स पाखरीबासबाट अब दुबईतिर निस्किनु पर्ने छ टक्कसँगले।
एयरलाइन्सलाई त यतैबाट क्याप्चर हुन्छ होला भाइ।
एयरलाइन्स
यहाँ आन्टीहरूको खिच्दै न। फोन मैले दिएको छु भाइले। साथीहरूलाई अस्ति गाडी पठाउँदा सुद्धा आएनन् अनि।
यसो हिँड्दै गरेको पनि भिडियो सिडियो बनाउनु न।
अहिले चाहिँ हामी पार्कबाट निस्किसकेको छौँ सबै डुलेर।
गजब राम्रो रहेछ हौ यो संसारी सिमसार।
संसारी सिमसार अनि सबै थोक राम्रो छ। अनि यो पनि राम्रै रहेछ। अङ्कलले सुनाउनु भयो मलाई यसको कन्सेप्ट के हो भनेर। त्यो फ्रीमा निःशुल्क पैसा नतिरिकन जिम गर्न पाउने। अब त्यो तिर्ने पैसा तिर्ने भए चाहिँ त्यो बत्तीको पैसा एक 50-100 मात्रै तिर्नुपर्ने, 500 पनि तिर्नु पर्दैन, अलिक ठिक्क छ होइन नि त अङ्कल?
एकदम एकदम सही।
चाहिँ हामी ट्याक्कै आइपुगेको छौँ होइन, अहिले बस्ने अब बस्ने ठाउँमा।
हजुर के बनाएर
हजुर चाहिँ बाबा र अङ्कल चाहिँ बाइक राख्नु जानुभएको छ, मैले चाहिँ सामान बोकेँ। अनि अब चाहिँ तल जाँदैछौँ हामी। क्या दामी आइन्छ क्या फेरि यहाँबाट, घाम लागेछ है। हैट। यहाँ चाहिँ होइन अब बेलुका भएपछि अब सुँगुरको मासु पाक्दैछ होइन टक्कसँगले।
यहाँ
अङ्कल बाबा आमा भएर पकाउँदैछ।
छोरी पनि, यहाँ छोरीलाई चाहिँ
छोरी त हेर छोडिदेऊ। ए चप्पल ल्याउँछु अनि चप्पल यहाँ ल्याउनु, चप्पल छैन नि त।
मिलेन म पक्कै।
यहाँ आउनु, यहाँ आउनु।
एकैछिन त म जुत्ता लिएर आउँछु।
पटक्क गएर आएर गालामा टक्क पड्क्यो भने त अनि
उयो आऊ यता। बर्बादको फत्के अचार, काँक्राको अचार, यो पुदिना धनियाँ हालेको अचार, यो चाहिँ हाम्रो सेकुवासँग खाने बिज।
अनि
सही छ क्या माथि।
हेलो गाइस, अब this is the next day होइन।
त्यति साह्रो पनि
अब चाहिँ आज चाहिँ घर फर्किनुपर्छ हामी, तर घर फर्किनुभन्दा अगाडि चाहिँ हामी एकछिन तल आन्टीको अफिस हेर्न जाँदैछौँ।
नै छ कि सन्चै।
नेपाल कृषि व्यावसायिक अनुसन्धान केन्द्र है। टक्कसँगले यसो भिजिट गर्ने अनि हेर्ने, फोटोसोटो खिच्ने अनि एकछिन बसेर हामी फर्किन्छौँ घर।
निकै भइगयो तल बस्ने, मन मान्दैन।
तबसम्म यस्तो यसको नजाराको आनन्द उठाउनुहोस् गाइस होइन। टक्कसँगले यस्तो दामी छ, शान्ति क्या शान्ति, एकदमै शान्ति छ, पुरै शान्ति, चराचुरुङ्गीको आवाज पुरै आइदिरहेको क्या।
गर्मी हुँदाखेरि चाहिँ फेरि माथि नै हो कि बस्ने जस्तो लाग्यो क्या। त्यति राम्रो सही छ नि हौ। त्यो चाहिँ त माथि नै गरेर अलिक भन्दा ठ्याक्कै सबै
2 घन्टामा झरिन्छ तल
झरिन्छ त मजाले मजाले।
बाइकमा। म त त्यही सिधै बाटो झर्ने भए त राम्रो पिच भए त छिटो हुन्थ्यो होला नि।
अहिले राम्रो छ नि बाटो।
र मेरो मतलब जुन केराबारीबाटै सिधै धरान नआइकन राम्रो पिच बनाउने भए।
टक्कसँगले तपाईँले हेर्न सक्नुहुन्छ, माथिपट्टिको अफिस मेरो आन्टीको अफिस हो है। अनि दामी छ जस, पुरै चिया बगान चियाबारी पुरै भएको। अब यहाँदेखि अलिक तलतिर गएर हामी फेरि हेर्छौँ, अरू पनि ठाउँ छ होइन, पुरै फोटो खिच्ने ठाउँहरू। अहिले चाहिँ हामी कृषि अनुसन्धान केन्द्रमा भित्र छौँ, केन्द्रको भित्र छौँ। हेर्न सक्नुहुन्छ तपाईँले, सबै यहाँ रिसर्च गर्ने ठाउँहरू छ, गेस्ट हाउस सहित हेर्न सक्नुहुन्छ है।
भिडियोहरू आउँछ है भाइ, सर्ट भिडियो होइन, अलिअलि त बनाउनु पर्छ होला हौ।
बाली चिया टी। अब चाहिँ हामी उकाली चढ्दैछौँ होइन, टक्कसँगले साइडमा चिया बगान होइन, अनि यसो यसो घुमाउँदै घुमाउँदै अनि यहाँ हुनुहुन्छ बाबा र अङ्कल। अनि अब हामी माथि माथि गएर सबै तपाईँलाई भ्यू देखाउने छौँ है। है त। अहिले चाहिँ हामी यहाँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ हेलिप्याडमा आएको छौँ। टक्कसँगले हेर्न सक्नुहुन्छ, सबै पहाड देखिन्छ, घरहरू सबै, एकदम राम्रो ठाउँ छ। यहाँ छ हेलिप्याड। यसै साथमा अब म तपाईँहरूदेखि बिदा माग्न चाहेँ। अब हामी घर फर्किने टाइम आइपुगेको छ, आइसक्यो है। अनि अब जाँदैछौँ हामी। Bye bye guys.